यति बेला चाहिँ त्यो उडिरहेको के होला त है, फाइटर प्लेन हो यार यो त।
कति गहिरो होला यो।
आचो जाडो भयो साथी हो। Hello, welcome back to my new blog है गाइज हो। Good morning and how are you? सन्चै आरामै हुनुहुन्छ अरूहरू हजुरहरू?
Good morning from Kuwait.
I think होइन, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। सो आज पनि आइसकेको छु नयाँ भिडियो लिएर है। अनि आजको भिडियो चाहिँ राति नै देख्नुभयो होला, किनकि अहिले 3:40 त भयो भर्खर होइन। सो अहिले यति बेला चाहिँ कुवेतमा 3:40 भएको छ। अनि आज चाहिँ हामी तिनजनाको छुट्टी पनि छ है, तिनजनाको छुट्टी। सो अनि आज दिनभरि चाहिँ हामी घुमेर देखाउने छौँ कि कहाँ कहाँ जान्छौँ भनेर हामीलाई पनि थाहा छैन है। सो अनि भिडियो हेर्नु होला कि हामी अहिले चाहिँ अब हिँड्दैछ। अहिले कहाँ जाने ठ्याक्कै हामी अहिलेको टार्गेट के सुरुको
Kuwait City Maliya.
Kuwait city मालियामा जाने हो अहिले है। अहिले अनि खानासाना केही पनि खाएको छैन। अनि हामी नेपाली होटेलमै बस्ने हो कि उही
नेपाली होटलमा तपाईँलाई नेपाली होटल, कुवेतको नेपाली होटलमा कोदोको ढिँडो कस्तो हुँदो रहेछ देखाउने छु हामी।
प्रायः जसो अब नेपाली होटेल भने चाहिँ कस्तो भने मैले टिकटक देखेको अनुसार के सबैले भन्छ यो ठग हो होइन, ठग्ने खाले हो, सबै लुट्ने खाले मात्रै हो भन्छ होइन। सो आज चाहिँ म आफै गएर हेर्ने छु कि नेपाली होटेलमा कस्तो खालको तरिकाको सर्भिस हुन्छ र के कतिको चार्ज लिन्छ है, हजुरहरूलाई देखाउने छु। सो भिडियोमा बनिरहनु होला। यति बेला देख्न सक्नुहुन्छ कुवेत सिटी, कुवेत सिटीको भ्यू हो यो चाहिँ है। यो मेरो ब्याकग्राउन्डमा भएको कति रमाइलो देखिएको छ। ठ्याक्क 5 बजेको दृश्य हो यो। आहा, हावा एकदम चलिरहेको छ है, चिसो भइरहेको छ अहिले। नेपालको भन्दा पनि चर्को चिसो हुँदो रहेछ यहाँ चाहिँ अहिले यति बेला है। ज्याकेट नलाउनु भने त थरै मरिने रहेछ नि त। मैले चाहिँ यहाँ अचम्मको कुरो देखियो है। कुरो चाहिँ के हो भन्दाखेरि सयपत्री फुल हेर्नुहोस्, कुवेत सिटीमा चाहिँ यसरी सयपत्री फुल देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो चाहिँ धेरै राम्रो लाग्यो, खुसी लाग्यो है। प्रायः जसो अब खाडी मुलुकमा पनि सयपत्री फुल भनेको त अब सेम नेपालको जस्तो झलक दियो नि त यति बेला मलाई। देख्न सक्नुहुन्छ कति रमाइलो छ। हामी चाहिँ ल है फाइनली कुवेतको टावरसम्म आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ कुवेतको टावर चाहिँ यही हो है। हामी त्यहीँ जाँदैछौँ। यति छिटो नै आइयो किनभने अब समुद्रतिर पनि त आज जाने हो नि त घुम्नलाई। मैले अघिल्लो भिडियोमा भनेको थिएँ कि सी साइडतिर पनि जान्छु भनेर। सो अनि त्यसैको लागि पनि हामी यतातिर आउँदैछौँ। अलिक छिटै आएको हो कि खासै सुतेको पनि छैन है। घुम्नको लागि रमाइलो त हो। अनि यतिखेर चाहिँ अब उज्यालो उज्यालो हुन पनि लागिसकेको छ है। अब घाम देख्न सक्नुहुन्छ अलिअलि, त्यो सबै रातो भएको चाहिँ अलिक घाम उज्यालो खस्दैछ। फाइनली आइपुग्यो केटा हो, के छ त हाल चाल। यो चाहिँ देख्न सक्नुहुन्छ कुवेत सिटीको टावर, कति सुन्दर अग्लो रमाइलो देखिएको छ है। अनि ठ्याक्कै यसको साइडमा सी साइड पनि छ, सक्नुहुन्छ समुद्र। यो चाहिँ बिहानको सिन हो है। आइपुग्यो हामी फाइनली सी साइडतिर नै है। कस्तो देखिएको छ भन्नुहोस्। आहा, टावर पनि यही नजिकै छ, हेर्नुहोस् कति रमाइलो देखिएको छ यताको दृश्य। हेर्नुहोस् समुद्र। म चाहिँ यहाँ कुवेत सिटी पहिलोचोटि आएको है घुम्नको लागि। सो अनि रमाइलो पनि लागिरहेको छ, बिहान बिहानै आएको। अब पानी फ्याल्यो। फोटो खिच्नु अब थोरै, अब फोटो खिच्छु हामीहरू अनि भिडियो गर्छु।
भिडियो बनाउन केटा भिडियो।
समुद्रको सिन हेर्नुहोस् कति रमाइलो छ यहाँको है। ब्याकग्राउन्ड हेर्नु सक्नुहुन्छ टावर है। अनि माथि हेर्नुहोस् घर मजाले हावा धेरै एकदम चिसो न चिसो छ है। टोपी लाएर मात्रै बस्नु सक्ने स्थिति छ, बिना टोपीको बस्ने स्थिति चाहिँ छैन यहाँ है।
हावा चलेको होला कि
यहाँ माछा मार्ने मान्छेहरू पनि छ। यति बेला चाहिँ त्यो उडिरहेको के होला त है, हामीलाई मेरो विचारमा लाग्छ त्यो चाहिँ रकेट हो। यति बेला कुवेत सिटीबाट देखिरहेको छु हामीले चाहिँ, पुरै बिस्तारै चालु भइरहेको छ, उडिरहेको त्यो के चिज हो भन्ने कुरो हामीले चाहिँ अब थाहा छैन। S24 अल्ट्राबाट जुम गरेर हेर्दा पनि पत्ता लगाउन सकिएन है। हामीले चाहिँ देखाइदियो, जुम गर न, जुम गर न, अलिक ब्राइटनेस गर न, ब्राइटनेस बढाउनु।
के झऱ्यो भने भिडियो भने यहाँ कुवेतको सिटीको टावर भन्छ यहाँ।
यहाँ देख्न सक्नुहुन्छ जुम गरेर देखाइरहेको छ हामीले चाहिँ। यो रकेटै हो कि भन्ने विचार छ हाम्रो चाहिँ। हो, फाइटर प्लेन हो यार यो त।
कति गहिरो होला
अलि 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 यहाँ देखाउनु, अलि जुम गर न, अलि
10जना मान्छे डुबाउँछ।
100 पुर्याउनु। फाइटर प्लेन रहेछ ल। 100x जुमबाट देखाए चाहिँ हामीले चाहिँ देख्नुभयो नि हजुरहरूले, त्यो चाहिँ फाइटर प्लेन रहेछ। यस्तरी कति लामो रेखा बनाएर उडिरहेको छ। यति बेला हामीले चाहिँ सनसेटको भ्यू पनि देखिरहेको छौँ है। त्यो पछाडि देख्न सक्नुहुन्छ त्यो कति बिस्तारै भइरहेको छ सूर्यदेव है, देख्न सक्नुहुन्छ सनसेटको भ्यू, कति रमाइलो। आछु जाडो भयो साथी हो, जाडो, धेरै जाडो भयो। साथीहरू फोटोहरू खिचिरहेको छ है, सनसेटलाई मुखमा लिँदै। मोटा भाउ बगुलाले हग्दियो भने उडिरह यसरी। फोटो खिच्ने मान्छे, क्यामेराम्यान लाएर टक्क है। सनसेट देख्नुहोस्, हेर्नुहोस् कति रमाइलो दृश्य छ यो है। अघि बिहानको भिडियोमा चाहिँ अनि अलिकति राम्रो क्लियर देखेको थिएन नि त, अनि अहिले चाहिँ अलिक घाम पनि लागेको छ, सनसेटले गर्दाखेरि राम्रो देखेको छ है। हेर्नुहोस् भिडियो कुवेत टावरको यही हो। अब हामी त्यतैतिर जाने तर्फ छौँ। अर्को देख्न सक्नुहुन्छ कुवेत सिटी, यो चाहिँ सिटी हो। सिटी कति बिल्डिङहरू, नजारा हेर्नुहोस्, नजारा रमाइलो छ। यो सी साइडको हेर्नुहोस् छालहरू समुद्रको। अनि यहाँको सरसफाइ चाहिँ कति A1 छ कि है, कति एकदम सफा सुन्दर A1 छ, क्लिन। किनभने यो त अब कुवेत सिटी हो नि त, कतै कतै पनि यस्तो फोहोर पनि छ है, के भन्नु, यस्तो गनाउने बदबुदार पनि छ, कतै चाहिँ फेरि यस्तो क्लिन, निट एन्ड क्लिन पनि छ है। यो कुवेत सिटी भएको भएर होला है। ल है गाइज, हामी चाहिँ अब कुवेत टावरको नजदिकै नै छौँ हामी, देख्न सक्नुहुन्छ है।
250 आयो। त्यही हो, त्यही हो।
छु चिसो चिसो मौसममा अहिले पनि मजा आइरहेको छ है। अनि घाम पनि भर्खरै अस्ताउनु भयो, बादलले छेक्नु भएको छ। अघि भर्खरसम्म घाम लागेको थियो, अहिले चाहिँ अब बादल लागेर एकदम बढी चिसो भइरहेको छ यति बेला। अनि यहाँको अरूभन्दा पनि मलाई चाहिँ एकदम सरसफाइ चाहिँ यस्तो मन पऱ्यो कि के भनौँ कि। यहाँ हेर्नुहोस् न, यहाँ भुइँ ओहो छ त एउटा धुलोको टुक्रो छैन नि। यहाँ चाहिँ मेरो साथीहरू पुरै कक्रिरहेको छ जाडोले, चिसो छ कि हावा लास्टै भन्दा पनि लास्टै चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै पैसाको डुङ्गा छ यहाँ। यो चाहिँ कुवेती नोटको हो कि, कुवेती नोटको डुङ्गा हो यो है। कुवेती नोटको डिजाइनमा बनाएको छ ठ्याक्कै टावरको मुनि नै। यहाँबाट जाने स्थिति छ कि छैन मलाई थाहा छैन है, म पहिलोचोटि आएको, मेरो साथीहरू चाहिँ पहिला नै आएको थियो होला, मलाई केही पनि थाहा छैन। ल्याउनु त उनीहरूले ल्याएको, अब यसो घुम्न रमाइलो, छुट्टीको दिन के गर्नु त। हौ कहाँ त्यो भित्र जानु पाउँदैन?
के
सचिवज्यू भित्र जानु पाउँदैन?
खुल्लै छ त।
जाउँ न त अनि भित्र के। हेलो, अहिले जाने।
छैन यहाँ त छैन।
मेरो साथीहरू चाहिँ पहिला चाहिँ मुत्नको लागि छटपटिरहेको छ है। यहाँ मुत्ने चाहिँ अलिक वातावरण छैन, अब नेपाल जस्तो होइन नि त, जहाँ पाए त्यहीँ तिरिक्क बनाउनुलाई। यहाँ यस्तो निट एन्ड क्लिन छ। जरिमाना लाग्छ 500 दिनार हान्ने भने त सिद्धेन, क्यान्सल गरेर नेपाल भाग्नुपर्छ है। अहिले एकदम छटपटाइरहेको छु कहाँ मुत्नु होला भनेर। त्यसपछि चाहिँ हामी भित्र जान्छौँ। भित्र जाउँ न, छोडिदियो कि जति छटपटाइ नि पाउँदैन तिमीले।
मैले मुतेको
कहाँ मुत्यो? यति बेला चाहिँ अब टोइलेट चाहिँ भेटाएको छ, तर कुनै पनि ढोका चाहिँ खुल्ला छैन। ढोका चेक गरिरहेको छ साथीहरूले। मुत्नको लागि टोइलेट चाहिँ छ, ढोका खुल्ला छैन। उनीहरू हबिबीवाला नि छ है।
के देख्छ र देख्दैन?
अब एकछिन यहाँ चाहिँ हामी विश्राम गर्न गइरहेको छु है। सुतेको पनि छैन। रे यो बेलाको जोस पछि गएर सम्झना हुन्छ। ल अब चाहिँ हामी अब कहाँ जाने यताबाट चाहिँ होटल जाने,
सालमा जाने कहाँ जाने? सालमिया जाने कि नजाने?
के सालमिया जाने। अब हामी
नेपाली
नेपाली होटेल
सालमिया लुलु चाहिँ छिर्नुपर्छ।
सालमिया लुलु,
के
सालमिया लुलु। अब हामी सालमियातर्फ गइरहेको छौँ है।
एक्सप्रेसको
यति बेला चाहिँ हामी दुई तले बसमा सालमियातर्फ लागिरहेको छ है। हामी एकदम माथि टपमा बसेको छु। अगाडिको यस्तो छ भ्यू। फाइनली आइपुग्यो नेपाली रेस्टुरेन्टमा सालमियामा है। देख्न सक्नुहुन्छ यहाँको यस्तो छ सिन। नेपालको झन्डा कति राम्रो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ नेपाली रेस्टुरेन्टको मेनु। ल हामीले चाहिँ यहाँ अब दुईटा ढेँडो र एउटा चिकन खाना मगाएको छ। यसको यहाँ प्राइस चाहिँ यति छ, कति
2 केडी 350 स्पेसल नेपाली थकाली सेट।
स्पेसल थाली 2 केडी 350 फिल्स, ढेँडोको यहाँ छ 950।
ढिँडोको 1 केडी 950।
अनि अब यहाँ चाहिँ हामीले अब
रातो जाली भयो केटा हो बिहानदेखिको।
खाँदै गर्दाखेरि टेस्ट हजुर कस्तो छ अनि म भन्छु है हामीहरू। अनि
सो गाइस भिडियोमा बनिराख्नु होला, नछुटाउनु होला।
ल हाम्रो चाहिँ अब खाना आइसक्नु भइसकेको छ है। हाम्रो नेपाली दाइले नै सर्भ गर्नुभएको छ
खाना चाहिँ कता बाबु?
खाना। यता
ढिँडो छिरेन ल। यताको ढिँडोको यसो प्रमोसन गरिहालौँ ल।
ल हेर्नुहोस् यो चाहिँ
पापड, ढिँडो, कोदोको, चिकन।
हस्
ल नमस्ते। ल नमस्ते।
हस्
आइदिउँ न। यो डल्ले खोर्सानीको त साह्रो याद पो आएको छ त यार।
टक्क हाम्रो यसरी थाली आइसकेको छ है। अब सर्भ गर्नतिर लाग्यो। कस्तो छ ढेँडो पनि दामी छ, त्यहाँ नरम।
आयो है नेपालको।
आयो ल नेपालको डल्ले खुर्सानी आउनुभयो यहाँ होइन।
नेपाली डल्ले खोर्सानी
सबैजना खानुहुन्छ?
वाह
यसले त तिरमिरी झ्याङै बनाउँछ त्यहाँ।
आफ्नै घरमा आए जसरी ल, आज चाहिँ गाउँमै पुगेछ भन्ने हिसाबले खाउँ है।
हुन्छ दाइ, हुन्छ दाइ, एकदम। ल है त सुरु गरौँ है त केटा हो। ल
है साथी हो, फर्स्ट पहिलोचोटि कुवेतमा आएर नेपाली होटेलमा टक्क ढेँडो लिँदैछ हामीहरू चाहिँ है।
ढिँडो खाइया नेपाली।
हो नि मिठो रहेछ।
साह्रै भाग्यमानी रहेछ भाइ। हेर्नु, म भर्खरै घरबाट आएको, हेर्नु यो घरको कोसेली।
यो चाहिँ दाइले हामीलाई घरको कोसेली दिनुभएको छ।
टाइममै आइपुगेछ यार दाइ हामी त है।
टाइममै आउनु भएको छ, यस्तो लक्की है। ल हेर्नु, ल हेर्नु, यो कोसेली हो
आम्मामा ल सामान त कति झरेको हो। ल गाइस है, आउनु होला तपाईँहरू पनि भिजिट गर्नुलाई, दामी छ।
एकदम। ल भाइलाई अलिक कम भयो क्या हो।
अचार दुई किसिमको छ। यो गुन्द्रुक होइन यो,
हजुर, गुन्द्रुकको आलुदम, साग, सिद्रा,
सिद्रा
अनि यहाँ तपाईँले सलाद पनि पाउनुहुन्छ तपाईँले यहाँ।
मास।
के अरे नेपाली झल्को चट्ट दामीसँगले।
मिठो यार, धेरै यार।
ओहो पानी पानी दाइ एउटा पानी पनि दिनु होला। पिरो चाहिँ बबाल पिरो हो। नेपाली खोर्सानी भने नेपाली खोर्सानी हो
खाना खानु ल,
त दामी हेर, त्योसँग तोकेर खानु नि।
खाउँ खाउँ क्या। आज त घर आइपुग्यो हो नि।
सिद्रा झनै व्यापक हो आमा।
दामी
घिउ छ नि भाइ, डराउनै पर्दैन। आज त घिउ छ नि। ल यो सबै तपाईँलाई। ल
घिउले धकालिहाल्छ नि।
गाईको साग खाउँ न यार।
एकदम भाइ अनि ठगिएछ हौ।
हो रे, जाडोमा ढिँडो खानुको मजै छुट्टै हो है गाइस। फेरि
टक्क यसरी डल्लो बनाएर गरममा हालेपछि त ओहो, एउटा चबाएर खान्छु तिमीले।
मासु चपाएको हो, ढिँडो चपाएर त क्या मजै आउँदैछ नि।
मासुमा स्वाद पनि दामी हो। ढेँडो थप पाउँछु पाउनु होला। सोलर सिधै ढेँडो मेरो पनि ढेँडो थप हुन्छ कि हुन्न होला?
हुन्छ हुन्छ बाबु, एकदमै थप्दै थपी थप्दै थपी।
हजुर ल्याउनुहोस् न त थोरै।
भएपछि चाहिँ भयो।
थोरै
अरू लिने यतिको।
अब चाहिँ व्यापक हुने भयो यार।
अरू के ल्याउनु हो?
एकदम एकदम दाइ।
अरू थोरै रस ल्याउनु हुन्छ।
यो लोकल कुखुराको चाहिँ नै यसको एकदमै।
ग्रेभी होइन,
आमा लोकल कुखुराको अझै हो।
हजुर, यो चाहिँ फ्रोजन होइन, फ्रोजनले चाहिँ हामीलाई स्वास्थ्यमा प्रत्यक्ष असर गराउँछ है।
हो फ्रेस।
यो चाहिँ फ्रेस, जिउँदो कुखुरा आफै काटेर आफैले ल्याएर त्यहाँनिर पोलेर है खत्रै बनाउने कोसिस गरेका छौँ है।
अँ
राम्रो नराम्रो जस्तो त्यस्तै प्रतिक्रिया राखिदिनु होला।
हजुर,
कस्तो भने यो किचन लाइनमा चाहिँ नि कहिलेकाहीँ मिस्टेक पनि भइरहेको हुन्छ, त्यसलाई चाहिँ नि हामीले सुधार्दै लानुपर्छ होइन।
प्रायः जसो टिकटकतिर भाइरल भएको छ के कुराले छ भने एकदम नेपालीहरूले चाहिँ ठग्ने यस्तो भन्ने छ है, तर यहाँ चाहिँ त्यस्तो लागेको ठिक रहेछ।
हजुर, त्यस्तो लागेन। अनि कस्तो लाग्छ भने नि भाइ, हामी रेस्टुरेन्टमा काम गरेको आज 20देखि 22 वर्षसम्म हामी आफै, म पनि रेस्टुरेन्टमै काम गर्थेँ। मेरो एज अ पार्टनरहरू हुनुहुन्छ मेरो दुईजना, विष्णु भट्टराई र मेरो माया तामाङ बहिनी हुनुहुन्छ।
हजुर
हामी चाहिँ एउटै रेस्टुरेन्टमा लास्ट टाइम चाहिँ भेट भयो है। अनि कुवेतमा चाहिँ लगभग 20-22 वर्षको अनुभव, इटालियनदेखि अमेरिकन रेस्टुरेन्ट सबै संसारको सबै खाना बनाउन जान्ने भयो, एउटा टिम भेट भयो। त्यस पछाडि किन आफ्नै खाना नगराउने त, नेपाली खाना नबनाउने त, अनि त्यो हिसाबले पनि
हजुर, नेपालको छुट्टै पहिचान कुवेतमा झल्काउने भयो।
हजुर। जो कोही पनि कुवेतीहरू, इभन कुवेती, अमेरिकन, जापानिज सब मान्छे आएर खाछन् है। जापानिजले के भनेको संसारको सबभन्दा मिठो खाना खान पाएँ म यति खुसी छु भनेर गएको छ क्या।
अँ
अनि अरबीहरू हिजो पनि अरबी आएको थियो, एउटै टेबलमा 7वटा चाउमिन खाएर गयो है।
अँ
अनि एकदमै जो कोही पनि अरबी हाम्रो नेपालीदेखि बाहेकको अरू साथीहरू पनि तपाईँहरू आएर बस्नुहुन्छ, गरिआएर आउनुहुन्छ उहाँहरू।
म त उनीहरू त आइरहेको थियो, म चाहिँ पहिलोचोटि हो।
हजुर हजुर
उनीहरू चाहिँ आइरहेको भयो, पहिला नि मोमोसोमो खाएर गएको रहेछ। अनि त्यही भएर आज चाहिँ हिजो ड्युटीमै हुँदाखेरि प्लान गरिरहेको।
हजुर हजुर।
अँ मैले नि त्यो टिकटकमा देखेको थिएँ, एउटा दाइले अपलोड गर्नुभएको रहेछ, पहिले गएको ठाउँ पो हो, एकचोटि फेरि भिजिट गरौँ भनेर।
थुप्रै हुनुहुन्छ नेपाली व्यवसाय साथीहरू रेस्टुरेन्टमा होइन, उहाँहरूले पनि राम्रो गर्नुभएको छ।
हजुर हजुर
अनि उहाँहरूले हामीलाई पनि अब हामी त पछिल्लो अलिक, उहाँहरू त अब पहिला सिनियर नै हो हामीभन्दा है, हामी चाहिँ अब भर्खर भर्खर 2 वर्ष पुग्न लाग्यो, उहाँहरूले पनि धेरै राम्रो सपोर्ट गर्नुभएको छ।
हजुर,
पुरानो चाहिँ व्यवसाय साथीहरू, रेस्टुरेन्ट व्यवसाय साथीहरूले उहाँहरूले भन्नुभएको छ नेपाली एथेन्टिक टेस्ट खानको लागि चाहिँ एसियन चुलाइमै आउनुपर्ने रहेछ भन्नुहुन्छ पुरानो रेस्टुरेन्ट व्यवसाय साथीहरूले पनि। भाइ के ल्याउनु अब?
हजुर
लाग्नु भयो?
खाना पुग्यो।
रगतकै नाता हुनुपर्छ भन्ने छैन नि त मार्केटमा है।
छैन।
खुसी लाग्यो।
अब अहिले पछि अब ल गाइस, हामी चाहिँ अब यहाँ टन्न खाएर है एकदम राम्रो लाग्यो हामीलाई चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो होइन भिडियो हेरेर कमेन्ट गर्नु होला, कहाँ हो यो ठाउँ भन्ने कुरो चाहिँ।
पछि आइपुग्ने आउनु है।
अनि दाइ आफै भनिदिनुहोस् न कता हो यो।
हजुर, यो चाहिँ कुवेतको सालमियाको ब्लक 9 अल सलाम महल बिल्डिङको फर्स्ट फ्लोरमा रहेको छ नेपाली रेस्टुरेन्ट एसियन चुलो।
हजुर,
तपाईँहरूले टिकटकतिर।
अब यही हो होइन, म अब हजुरहरूलाई तल मेन्सन गरिदिन्छु यो प्लेसको नाम, अनि हजुरहरू यहाँ आउनु सक्नुहुन्छ।
सो भिजिट गर्नु होला, हामीलाई त धेरै नै राम्रो लाग्यो, तपाईँहरूलाई पनि राम्रो लाग्नेछ अवश्य।
ल दाइ गएको है।
Bye bye.
ल है त भाइ, पछि आउँला।
ल गाइस चाहिँ अब चाहिँ हामी अब रुमतिर तर्फ लाग्दैछौँ। अब खुट्टा पनि धेरै दुख्यो आज, अलिक धेरै हिँडिएको कारणले गर्दा है। सो हजुरलाई भिडियो यति नै, के कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नु होला। Bye bye, tata, see you, भेट्नेछौँ अर्को भिडियोमा।